हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज पनि एउटा स्पेसल विषयवस्तु लिएर म तपाईहरुमा आज उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले के समावेश गर्न गइरहेको छु भने जति पनि हामी युवाहरू छौँ, यङ स्टारहरू छौँ, हामीहरूको माइन्ड र यो माइन्डलाई कसरी सही स्थानमा युटिलाइज गर्न सकिन्छ, जुन यङ जेनेरेसनहरूमा कस्ता कस्ता किसिमका भाइब्सहरू हाम्रो माइन्डमा आउने गर्दछन्, हामीहरू के सोच्ने गर्दछौँ, हामीहरूले यो पिरियडमा समयलाई कसरी सदुपयोग गरिरहेका छौँ र यो समयलाई हामीले कसरी सदुपयोग गर्नुपर्छ, यो समय अति महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि समयलाई सही तरिकाले सदुपयोग कसरी गर्ने, यो समयलाई प्रयोग गरेर इन फ्युचर कसरी हामीहरूले लाभ लिन सक्छौँ, यसको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। त सुरु गरौँ आजको विषयवस्तु ढिला नगरी। प्रायः जसो हामीहरूमा के हुन्छ भने हाम्रो एउटा स्कुल लाइफ सकिन्छ, स्कुल लाइफ सकिसकेपछि हामी कतातिर लाग्छौँ भने ओहो मजाले पैसा कमाउन पाए हुन्थ्यो, धेरै पैसा जम्मा गर्न पाए हुन्थ्यो, पर्याप्त मात्रामा पैसा जम्मा गर्न पाए हुन्थ्यो भनेर त्यो किसिमको मेन्टालिटी हामीहरूमा डेभलप हुने गर्दछ। स्वाभाविक होस्, दुनियाँ अहिले पैसामय भएको छ। यस्तो किसिमको संस्कार चाहिँ हाम्रो सोसाइटीमा डेभलप भइरहेको छ। त्यसले चाहिँ तपाईहरुलाई पैसामय बनाउनु स्वाभाविक हो। तर यहाँनिर के छ भने कुनै पनि कुराहरू आत्तिएर हुँदैन, हरेक कुराको लागि राइट टाइम आउनुपर्छ। त्यो टाइमिङ फ्रेमलाई चाहिँ हामीहरूले फलो गर्नुपर्ने हुन्छ। तपाईले पर्याप्त मात्रामा पैसा कमाउन खोज्नुभयो, त्यो स्वाभाविक हो, ल ठिकै छ, पैसा कमाउनुपर्छ, आवश्यक छ। तर त्यो पैसा के गरी कमाउने, त्यो पैसा कमाउनको लागि तपाईसँग आवश्यक सिप छ कि छैन? केही समयको लागि पैसा कमाए तापनि दिगो तरिकाले हामीहरू त्यो पैसा कमाउन सक्छौँ कि सक्दैनौँ? फेरि अहिले तत्कालै हामीसँग जे सिप छ त्यो सिपलाई युटिलाइज गरेर दिगो तरिकाले हामीहरूले पैसा कमाउन सक्छौँ कि सक्दैनौँ, त्यो पनि सोच्नुपर्ने हुन्छ। पैसा कमाउनु पर्छ, तर त्यो पैसा कमाउनको लागि तपाईसँग आवश्यक सिप त तपाईँले तयार गर्नु पर्यो नि। तपाईँ युद्ध गर्न जाँदै हुनुहुन्छ, तपाईसँग वेपन्स त हुनु पर्यो नि। वेपन्सै छैन भने कसरी युद्ध लड्ने? ल केही समयको लागि केही पैसा कमाउनु पर्ने होला, कहीँ ठेक्कापट्टा गर्नु होला, बाई लक तपाईँले पैसा कमाउनु होला, तर त्यो भोलि लङ लास्टिङ जाँदैन नि। तर तपाईँले कुनै पनि एउटा स्किल गेन गर्नुभयो, कुनै पनि कुरामा तपाईँ दक्ष हुनुभयो, कारिगरी हासिल गर्नुभयो, कारिगरी हासिल गरिसकेपछि तपाईँले लङ टर्म होल लाइफको लागि एउटा सिप आर्जन गर्नुभयो भने त्यो सिपलाई प्रयोग गरेर सारा जीवन तपाईँले पैसा कमाउन सक्नुहुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि पैसा कमाउनु पर्छ, तर त्यसको लागि सही समय कुर्नुपर्छ। ओल्लो पल्लो घरको रामेले श्यामेले अहिले चाहिँ 2-4 लाख रुपियाँ पैसा कमाए भनेर तिनीहरूको पछि लागेर हुँदैन। यदि तपाईँले लङ टर्मको लागि पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो भने त्यसको लागि आवश्यक सिप सिक्नु पर्यो। आफूलाई बेसी मात्रामा इन्ट्रेस्ट भएको सिप के छ, तपाईँको बेसी लगाव केमा छ, तपाईँ के को लागि बने जस्तो तपाईँलाई लाग्छ, हु I am, होइन, म के को लागि हो, म को हो भनेर तपाईँले आफूले आफूलाई फाइन्ड आउट गर्नु पर्यो, आफूभित्र क्वेसन गर्नु पर्यो, अनि त्यसको एन्सर पनि आफैले सर्च गर्नु पर्यो। अनि त्यसपछि के को लागि तपाईँ बनेको, केमा तपाईँको पर्फेक्सन छ, म्याक्सिमम इन्ट्रेस्ट केमा छ, त्यो कुराहरू फाइन्ड आउट गर्नुभयो भने, त्यही कुरा गर्नुभयो भने तपाईँलाई सफल हुन कसैले पनि रोक्दैन। अनि अर्को हामीहरूमा के छ भने ससानो समस्याहरू हुन्छ, त्यो ससानो समस्याहरूमा पनि हामीहरू असफल भइदिन्छौँ, होइन, सानसानो असफलताहरू हुन्छन्, तर त्यो ससानो असफलताहरूलाई चाहिँ हामीहरूले बिग म्याटर बनाइराखेका हुन्छौँ। अहिले तपाईँलाई ती ससाना असफलताहरूले के गर्छ भने ओहो म त भयङ्कर असफल भएँ, कहिल्यै प्रगति गर्न सकिनँ, त्यो साथीले त्यसरी प्रगति गरिसक्यो, म त कहिल्यै प्रगति गर्न सकिनँ, के गर्ने होला अरे राम भनेर त्यो किसिमले सोच्ने गर्छौँ। हेर्नुहोस्, म जब सानो थिएँ त्यति बेला मैले के भन्थेँ भने असफलता नै सफलताको प्रतीक हो भनेर अथवा यस्तै यस्तै विभिन्न कुराहरू भन्ने गर्थ्यौँ हामी साथीभाइमा, होइन, असफलता नै सफलता हुनु हो भनेर यस्ता विभिन्न किसिमका कुराहरू सुनिरहेका हुन्थ्यौँ हामीहरूले। सानो सानो छँदाखेरि जे कुरा सुन्ने गर्थ्यौँ त्यही मैले तपाईँहरूलाई भने। मलाई त्यति बेला यो एउटा भनाइ जस्तो लाग्थ्यो, होइन, त्यति बेला एउटा कथा जस्तै मात्र लाग्थ्यो, उखान जस्तै मात्र लाग्थ्यो। तर अहिले मैले के रियलाइज गर्छु भने जिन्दगीको यो स्टेजसम्म आउँदासम्मको लागि अहिले जसरी म क्यामेराको फेसबाट तपाईँहरूसँग बोलिराख्दा, म विभिन्न अर्गनाइजेसनहरूमा एडभाइस दिँदै गर्दा, विभिन्न अर्गनाइजेसनहरूमा कैयौँ अर्गनाइजेसनहरूमा जब गर्दै गर्दाखेरि जिन्दगीको यो यात्रासम्म चाहिँ मैले के सिकेको छु भने तपाईँ कुनै पनि कुरामा असफल नै हुनु भएन भने तपाईँ जिन्दगीमा कहिल्यै पनि सफल हुन सक्नुहुन्न। किनकि लाइफ भनेको लर्निङ हो, सिकाइ हो। अनि तपाईँ त्यति बेला सिक्नुहुन्छ कुनै पनि कुरा असफल भयो र त्यसलाई सही तरिकाले कसरी गर्न सकिन्छ, रिकरेक्सन।
हामी 100% कुनै पनि कुरामा छैनौँ। कुनै पनि कुरामा तपाईँ 100% छु भन्नुहुन्छ भने तपाईँ घमण्डी हुन सक्छ। फेरि हामी 100% कुनै पनि कुरामा छैनौँ। यो सबै के हो भने सिकाइ हो। तपाईँले कुनै पनि एउटा काम गर्दै हुनुहुन्छ, त्यो काम असफल भयो, फेरि त्यो काम दोहोऱ्याएर गर्नुहुन्छ। तपाईँले जुन असफलता हुँदाखेरि के चाहिँ गल्ती कमजोरी भएको थियो त्यो कुरा तपाईँले फाइन्ड आउट गर्नुहुन्छ, त्यो कुरामा करेक्सन गर्नुहुन्छ, तपाईँ फेरि सफल हुनुहुन्छ। जस्तै एक्जाममा तपाईँ फेल हुनुभयो, एक्जाममा फेल हुँदाखेरि तपाईँलाई कुन सब्जेक्ट बिग्रियो, तपाईँको बेसी तपाईँको ध्यान कुन सब्जेक्टमा दिनुपर्ने थियो, तपाईँले कुन सब्जेक्टमा दिनुभयो, त्यो कुरा तपाईँलाई थाहा हुन्छ। त्यो थाहा भइसकेपछि जुन सब्जेक्टमा तपाईँ थोरै विक हुनुहुन्छ, जुन सब्जेक्टमा अलि बेसी टाइम दिनुपर्ने हुन्छ, त्यही सब्जेक्टमा तपाईँले टाइम दिनुहुन्छ, अनि मात्र तपाईँ पास हुनुहुन्छ। यो पनि साधारण उदाहरण के हो भने सिकाइ भयो। असफलता नै नभएको भए त्यहाँनिर सिकाइ हुँदैन थियो। त्यो तपाईँ असफल हुनुभयो, त्यहाँनिर सिक्नुभयो, अनि त्यसलाई फेरि इम्प्रुभमेन्ट गर्नुभयो, अनि तपाईँहरू अघि जानुभयो। जति पनि असफलताहरू आउँछन् तपाईँ खुसी साथ तिनीहरूलाई सामना गर्नुहोस्। जिन्दगीमा कहिलेकाहीँ यस्ता यस्ता घडीहरू पनि आउने गर्दछन् कि सुसाइड गरौँ कि गरौँ कि लाग्ने घडीहरू पनि आउने गर्दछन्। र तपाईँ जब जिन्दगीको समयकाल बिताउँदै जानुहुन्छ, लङ टर्मसम्म जाँदै गर्दा कतिपय तपाईँले हिजो बिहान चिन्ता गरेका कुराहरू अहिले तिनी अन्नेसेसरी अनि युजलेस हुने गर्दछन्। जति पनि कुराहरू, जे कुराको बारेमा तपाईँले धेरै रिग्रेट गर्नुभयो, धेरै चाहिँ असफल भयो भनेर टेन्सन लिनुभयो, ती अन्नेसेसरी पनि हुने गर्दछन्। तर कतिपय कुराहरू जुन कुराको बारेमा तपाईँ धेरै चिन्ता लिनुभयो, धेरै सुसाइड गर्ने सोच गर्नुभयो, त्यो पनि तपाईँलाई एउटा मजाक जस्तो लाग्छ। किनभने त्यहाँनिर असफल नभएको भएदेखि तपाईँ जुन सफलताको शिखरमा अहिले हुनुहुन्छ, समयकाल बित्दै बित्दै जाँदाखेरि तपाईँमा निखार आउँदै गर्दाखेरि तपाईँ अटोमेटिकल्ली सक्सेस हुनुहुन्छ। त्यति बेला लाग्छ ओहो मेरो लागि त्यो एउटा अपर्च्युनिटी रहेछ, भनाइ मात्र रहेनछ, असफलतापछि केही सिकाइ आउँछ, त्यो सिकाइलाई लगाएर मात्र हामी सफल हुने रहेछौँ भनेर तपाईँलाई वास्तविक यो कुराहरू रियलाइज हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि ससाना असफलताहरू लाइफमा आइरहेछन्, ती असफलताहरूबाट कहिले पनि निराश नहुनुहोस्, कहिले पनि नहार्नुहोस्। Life is just about learnings, सिकाइ हो जिन्दगी। अनि यो दुनियाँ हामी जसरी सोच्छौँ त्यसरी नै क्रिएट भइरहेको हुन्छ। यसको बारेमा फेरि मैले एउटा विषयवस्तु बनाउने छु। अब सुरु गरौँ अर्को टपिक। अनि यो यङ स्टार्सहरूमा चाहिँ के हुने गर्दछ भने अरूले के गर्यो, म के गर्न सक्छु, म के गर्नुपर्छ भन्ने भन्दा पनि अरूले के गर्यो, रामेले के गर्यो, श्यामेले के गर्यो, अर्कोले के गर्यो भनेर हामीहरू बेसी सोचिरहेका हुन्छौँ। हामीहरूले कुनै पनि एउटा विषयमा कम्प्लिटली कारिगरी हासिल नगर्दै अथवा कम्प्लिट पर्फेक्ट नहुँदै अर्कोले के गर्यो त्यतातिर हामीहरू स्विच भइरहेका हुन्छौँ। यो भनेको ठुलो गल्ती हुन जान्छ हामीहरूलाई। जस्तै तपाईँले अहिले आइएससी पढ्दै हुनुहुन्छ, बीएससी पढ्दै हुनुहुन्छ, तर तपाईँको माथिल्ला घरे हरि साथी कहाँ पुग्यो, कोरिया पुग्यो, उसले महिनामा 2 लाख कमाउँछ यार केटा भनेर फेसबुकमा तपाईँलाई टेक्स्ट गर्छ, वाट्सएप गर्छ, अनि तपाईँलाई लाग्छ ओहो यार मैले पढेर के गरेर यार, त्यो बरु गयो पैसा कमायो, म पनि जानुपर्छ कि क्या हो भनेर फेरि तपाईँ अर्को वर्ष चाहिँ इपिएस ल्याङ्ग्वेज स्टडीमा लाग्नुहुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँको बीएससी रनिङ छ, तपाईँ कोरिया जानुहुन्छ, 5 वर्षको लागि पैसा कमाउनुहुन्छ, अनि 5 वर्षपछि फेरि नेपाल फर्किसकेपछि तपाईँले के गर्ने भन्ने कुरा नै तपाईँलाई थाहा हुँदैन, अनि फेरि तपाईँको विदेश जानुपर्ने हुन्छ। त्यो किसिमका समस्याहरू आउने गर्दछन्। तर तपाईँले त्यो समयमा मात्र बीएससी कम्प्लिट गरेको भए कुनै पनि एउटा स्कुलमा गएर, सरकारी स्कुलमा गएर टिचिङ गर्न सक्नुहुन्थ्यो। बीएससी कम्प्लिट भइसकेपछि एमएससी गर्न सक्नुहुन्थ्यो, पीएचडी गर्न सक्नुहुन्थ्यो तपाईँले। हामीहरूले तत्कालीन अर्कोले के गरेको छ त्यो कुरामा बेसी फोकस गर्ने गर्छौँ। यङ स्टारहरूको माइन्ड हो, हामीहरूको लाइफ थोरै विलासी हुने गर्छ हैन। हामी के गर्नुपर्छ भन्ने भन्दा पनि अरूले के गरिरहेछ, तपाईँले भन्दा राम्रो तरिकाले अर्कोले चाहिँ लाइफ स्पेन्ड गरिरहेको छ भने, दैनिकी गुजारिरहेको छ भने हामीहरू त्यसको बेसी चाहिँ सिको गर्ने गर्दछौँ। यसो गर्दाखेरि के हुन्छ भने तत्कालीन रूपमा त्यसले फाइदा दिए तापनि लङ टर्ममा गएर भोलि बिहान पछुताउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अरूले कसो गर्यो, अरूले के गर्यो भन्नुभन्दा पनि क्षणिक समयको लागि ती कुराहरूले तपाईँलाई खुसी दिए तापनि लङ लास्टिङ तपाईँ लङ टर्मसम्म जाँदाखेरि ती कुराहरूले प्राय फाइदा दिने गर्दैनन्। त्यो भएको कारणले गर्दाखेरि अरूको सिको गर्नुभन्दा आफूमा के छ क्वालिटी, तपाईँ के को लागि बनेको हो, के गर्दा बेस्ट हुन्छ, तपाईँले जे गर्दै हुनुहुन्छ त्यो भोलि बिहान गएर उसको फ्युचर कस्तो छ र त अरूले गरेको काममा जानुभयो भने फ्युचर कस्तो छ, ती कुराहरू तपाईँले अहिले नै इभ्यालुएसन गर्नुपर्ने हुन्छ। कुन ठिक छ त्यतातिर मात्र तपाईँको कदम चाल्नुपर्ने हुन्छ। या त तपाईँले अरूको सिको नगरिकन आफ्नो एउटा वे बनाएर अघिसम्म जानुभयो भने जो वे भोलि बिहान लङ लास्टिङ लाइफ टाइम तपाईँको लागि हेल्पफुल होस्, त्यो वेमा जानुभयो भने तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। कमेन्ट बक्स तपाईँहरूको प्रतिक्रियाको लागि सधैँभरि प्रतीक्षारत रहनेछ। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने च्यानलको जुन सब्सक्राइब बटन छ त्यसलाई प्रेस गर्न नबिर्सनुहोला, साथमा रहेको नोटिफिकेसन बेल आइकन पनि। यदि यसो गर्नुभयो भने भोलि बिहान जति पनि नयाँ विषयवस्तुहरू आउँछन् ती तपाईँहरूमा सजिलै आउने गर्छन्। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनहरूमा यस्तै विषयवस्तु साथ उपस्थित हुने बाचासहित नमस्ते, शुभ।